जय श्रीमन नारायण। वैशाख महिना लागिसकेको छ र वैशाख महिनामा विशेष गरेर शनिबारका दिन असाध्यै पावन हुने गर्दछन्। 5वटा शनिवार पर्न गएको छ, साथमा बृहस्पति ग्रह अस्त पनि छ। व्रत लिने नलिने आदि धेरै शङ्काहरू तपाईहरुलाई भइराखेका छन्। त्यसको समाधानका साथमा यी 7 राशिका महानुभावहरूले शनि र बृहस्पतिलाई अनुकूल बनाउनका लागि केही उपायहरू छन्, जसलाई यस वैशाख महिनामा गर्नुभयो भने तपाईको पूर्ण वर्ष शुभदायक हुन सक्नेछ, भाग्यशाली हुन सक्नेछ र ग्रहहरू अनुकूल भएर शुभ आशीर्वाद तपाईलाई वर्षभरि प्राप्त हुन सक्नेछ। ती उपायहरू म यी 7 राशिका महानुभावहरूलाई बताउनेछु भने वैशाखमाहात्म्य अनुसार हामीले यस महिनामा के कस्ता कर्महरू गर्नुपर्दछ र के कस्ता कर्महरू गर्नु हुँदैन, जसले गर्दा हामीलाई संसारमा रहँदा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ भने यो शरीर छुटे पछाडि हामीलाई भगवानको दिव्य धामको प्राप्ति हुन्छ। त्यो दिव्य जानकारी हजुरहरूलाई दिनका लागि सम्पूर्ण वैशाख शनिबारदेखि लिएर वैशाखको सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरू सबैलाई प्रतिवर्ष हामीले जानकारी गराउँदछौँ, वैशाख महिना भगवान विष्णुको असाध्यै असाध्यै प्रिय महिना रहेको छ। हामीले गत वर्ष हजुरहरूलाई वैशाखमाहात्म्य पनि श्रवण गराएका थियौँ। हाम्रो प्लेलिस्टमा गएर त्यो महात्म्य हजुरहरूले श्रवण गर्न पनि सक्नुहुनेछ, श्रवण गर्नुहोला। यसको महिमा पनि असाध्यै छ। र वैशाख महिनामा शनिबारका दिनहरू, यस वर्ष विक्रम सम्वत 2080 साल भोलि वैशाख 2 गते नै शनिवार पर्न गएको छ, अप्रिल 15 को दिनमा। त्यसैगरी वैशाख 9 गते 22 अप्रिलको दिनमा, 16 गते 29 अप्रिलको दिनमा, 23 गते मे 6 को दिनमा र 30 गते मे 13 को दिनमा गरेर यी 5वटा शनिबार यस वैशाख महिनामा पर्न गएका छन्। शनिबार भगवान विष्णुको प्रिय बार पनि हो, त्यसमाथि शनिदेवको पनि प्रिय बार रहेको छ। त्यसै कारणले गर्दा सम्पूर्ण भक्त महानुभावहरूले वैशाख महिनामा पिपलको सेवा गर्नु, विशेष गरेर शनिबारको दिनमा पिपललाई हामीले जल चढाउने, पिपलमा बत्ती बालिदिने, पिपलको परिक्रमा गर्नाले भगवान विष्णु प्रसन्न हुनुहुन्छ र शनिदेव शान्त हुनुहुन्छ भनेर बताइएको छ। शनिबार नै पिपललाई छोएर पूजा गर्न सकिन्छ, अन्य दिन पिपललाई हामीले छुनु हुँदैन भन्ने शास्त्रीय आधारका विषयमा हामीले विगतका वर्षहरूमा हजुरहरूलाई कथा समेत पनि श्रवण गराएका थियौँ। त्यसै कारणले गर्दा घरको गमलामै भए पनि जहाँ भए पनि सकभर हामी प्रयास गरौँ, मेहनत गरौँ। घरका गमलामा भन्दा पनि विवाहित पिपल, अलि ठुला पिपल गाउँको अलिकति हिँडेर, किनकि तपस्या हामीले थोरै गर्नुपर्छ। जे कुरामा पनि आफ्नो अनुकूलता हामीले खोज्ने प्रयास गर्नु त्यति राम्रो हुँदैन। धर्म कर्ममा थोरै मेहनत परिश्रम भगवानले देखिबक्सन्छ, प्रसन्न भइबक्सन्छ। त्यस कारणले गर्दा हामी अलिकति टाढा गएर भए पनि ठुला पिपलको पूजा गर्ने प्रयास हामीले यस दिनका दिनमा बिहान प्रातःकालमै गर्नु असाध्यै शुभदायक हुने गर्दछ। र जसले विगतका वर्षहरूमा पनि शनिबारको दिनमा व्रत बसेर पिपलमा पूजा गर्ने, पिपलमा जल चढाउने गर्नुभएको थियो, उहाँहरूले यस वर्ष पनि व्रत बसेर उपासना गरेर अगाडि बढ्न सक्नुहुन्छ। तर जसले अहिलेसम्म शनिबारको व्रत लिनुभएकै छैन, उहाँहरूले चाहिँ बृहस्पति ग्रह अस्त भएका कारणले गर्दा यो वैशाखमा व्रत लिएर पिपलको सेवा पूजा आराधना गर्न मिल्दैन। तर वैशाख महिनामा पिपलको सेवा पूजाको विधान रहेका कारणले गर्दा व्रत नबसिकन बिहान चोखनिष्ठ रहेर हजुरहरूले सङ्कल्प नगरिकन पिपलको सेवा पूजा आराधना गरेर पुण्य प्राप्त गर्न सक्नुहुनेछ। र 7 राशिका महानुभावहरूले व्रत बसे पनि नबसे पनि बिहान नुहाइधुवाइ गरेर शनिबारका दिनमा पिपलमा जल चढाउने, पिपलमा बत्ती बालिदिने कर्म चाहिँ अनिवार्य रूपमा गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। ती राशिहरू कुन रहेका छन् भन्दा कर्कट राशि, तपाईँहरूलाई अढाइया दशा चलिराखेको छ, हजुरहरू अगाडि यसरी बढ्नुहोला, पिपलको सेवा गर्नुहोला, पिपलमा जल चढाउनुहोला, बत्ती बाल्नुहोला। त्यसै गरी वृश्चिक राशिका महानुभावहरू, उहाँहरूलाई पनि अढाइया शनिको दशा छ। त्यसै गरी मकर राशिलाई साढे साती शनिको दशा छ। त्यसै गरी कुम्भ राशिलाई पनि साढे साती शनिको दशा छ र मीन राशिका महानुभावहरूलाई पनि साढे साती शनिको दशा रहेको छ। र पिपललाई भगवान विष्णुकै रूप मानिएको छ, ब्रह्मा विष्णु महेश्वरको रूप मानिएको छ। त्यसै कारणले गर्दा जसको बृहस्पति अनुकूल छैन, विशेष गरेर कन्या राशि हुनुभएका महानुभावहरूको अष्टम भावमा बृहस्पति बसेका कारणले गर्दा त्यति शुभदायक छैन। तपाईहरूले पनि बृहस्पति ग्रहलाई अनुकूल बनाउनका लागि भगवान विष्णुको सेवा, पिपलको सेवा यस वैशाख महिनामा गर्नुपर्ने हुन्छ। हजुरहरूले पनि पिपलमा जल चढाउने, दर्शन गर्ने, भगवान विष्णुका कथाहरू सुन्ने, विष्णु सहस्रनाम आदि सुन्ने कर्म गर्नुहोला। यसैगरी वृष राशि हुनुभएका महानुभावको पनि बृहस्पति द्वादश भावमा स्थित भएका कारणले गर्दा हजुरहरूले पनि पिपलको सेवा पूजा आराधना यस वैशाख महिनाका 5वटा शनिवार अनिवार्य रूपमा गर्नुहोला, जसले गर्दा हजुरहरूका यी 7 राशिका महानुभावहरूलाई शनिदेव र बृहस्पतिको विशेष आशीर्वाद भगवान विष्णुका कृपाले प्राप्त हुनेछ र शनिदेव त पिपलको पूजाले शान्त हुने पुराणमा धेरै प्रसङ्गहरू रहेका छन्। र शनि सम्बन्धी दान पुण्य गर्ने प्रत्येक राशिफलमा हामीले गर्नुपर्ने उपायका विषयमा शान्तिका उपायहरू बताएका छौँ। हजुरहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। व्रत बसे पनि नबसे पनि बिहानको समयमा नुहाएर पिपलको सेवा पूजा आराधना गर्न सकिन्छ। जल चढाउँदाखेरि पिपल वृक्षलाई नमन छ भने पनि हुन्छ, नत्र भने मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणी अग्रतः शिवरूपाय वृक्षराजाय ते नमः वा अश्वत्थाय नमो नमः भनेर हामीले भन्न सक्छौँ। पिपल वृक्षलाई नमन छ भनेर जल चढाएर 4 पटक वा 7 पटक हामी परिक्रमा गर्न सक्छौँ र अस्वस्थ व्यक्तिले एक पटक मात्रै भए पनि परिक्रमा गर्नु, बत्ती बालिदिनु। ग्रहका नाममा बाल्दैछौँ भने तेलको बत्ती बालिदिनु, नत्र भने घिउमा बत्ती बाल्नु भगवान विष्णुलाई असाध्यै प्रिय लाग्दछ। यो गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। अब वैशाख महिनामा के गर्ने, कसरी गर्ने, जसले गर्दा इहलोकमा भोग र परलोकमा मोक्ष प्राप्ति हुन्छ, ती कर्महरूको विषयमा के छ भने जसले प्रति वर्ष वैशाख महिनामा केही न केही कर्म गर्दै आइराख्नु भएको छ, उहाँहरूले सक्नेहरू चाहनेहरूले चाहिँ एकभक्त रहने, एक छाक खाने, प्रतिदिन स्नान गर्ने, हैन, केही न केही दान पुण्य गर्ने र कथा महात्म्यहरू सुन्ने, विष्णु सहस्रनाम पाठ गर्ने आदि कर्महरू यो वैशाख महिनामा गर्नुपर्दछ भनेको छ। र विदेशमा छौँ हामी, विविध कारणले गर्दा केही गर्न सक्दैनौँ भने वैशाख महिनामा के भनेको छ भने प्रतिदिन वैशाख 1 गतेबाट हैन वैशाख नसकेका दिनसम्म, 31 गतेका दिनसम्म हामी प्रतिदिन स्नान मात्र पनि गर्दछौँ भने वैशाख महात्म्यमा कति हो कति महात्म्य बताइएको छ, जसले हामीलाई भगवान विष्णुको धाममा प्राप्ति हुन्छ, भगवान नारायणको हामीलाई अनन्य कृपाको प्राप्ति हुन्छ। त्यस्तो महिमा रहेको छ स्नानको। र यो महिनामा हामीले महात्म्य श्रवण गर्नु, हैन, महात्म्यका पुस्तकहरू दान गर्नु, विशेष गरेर यो महिनामा हामीले भगवान विष्णुलाई विविध फलहरूको भोग लगाउनु, विविध फलहरूको दान गर्नु, ब्राह्मणहरूलाई भोजन गराउनु, हैन, अनाथ असहाय अशक्तहरूका लागि केही न केही हामीले सेवा गर्नु, यो वैशाख महात्म्यमा बताइए अनुसार असाध्यै मोक्षदायक बताइएको छ। र वैशाख महिनामा हामीले स्नान गर्दाखेरि सङ्कल्प गरेर बिहान चाँडै उठेर स्नान गर्दा हामीले मन्त्र भन्न सकेको राम्रो। सूर्य उदय हुनुभन्दा अगाडि नै हामीले स्नान गर्नुपर्दछ भनेको छ। त्यति बेला सारा गङ्गाहरू कुनै पनि ठाउँमा, तपाईँ घरकै धारामा नहुनुहोस्, त्यहाँ चाहिँ गङ्गाको निवास हुन्छ भनेको छ। त्यसै कारणले गर्दा एउटा मन्त्र भनेर नुहाउन सकेको राम्रो, नत्र भने नारायण नारायण हर हर गङ्गे भन्नुहोला। मन्त्र भन्न चाहनेहरूलाई यहाँ लेखेको छ, वैशाखम सकलम मासम मेष संक्रमणे रवेः प्रातः संयमं स्नाप्य प्रियताम मधुसूदन मधुहन्तुः प्रसादेन ब्राह्मणानाम अनुग्रहात् निर्विघ्नमस्तु मे पुण्यं वैशाखास्नानमन्वहं वैशाखे मेषगे भानो मुरारे मधुसूदनः प्रातः स्नानेन मे नाथ फलदो भव पापहम। यी तीन मन्त्रमध्ये एउटा मन्त्र हजुरले भन्न सक्नुहुन्छ, भन्नुहोला। र वैशाख महिनामा हामी व्रत बसे पनि नबसे पनि 30वटै दिन भगवानका शालिग्राम, फोटा, मूर्ति, तस्बिर अगाडि अर्घ बनाएर भगवानलाई चाहिँ हामीले अर्घदान गर्न सक्नुको ठुलो पुण्य बताइएको छ। त्यसै कारणले गर्दा अर्घदान गर्न सक्नुहुन्छ। पूर्वपट्टि फर्केर भगवानलाई चाहिँ अर्घदान गर्नु, तुलसीका मठमा दान गर्नु, हैन, अर्घ दिनु भनेको छ। अर्घ दिँदाखेरि एउटा मन्त्र भन्नु भनेको छ। वैशाखे मेषगे भानो प्रातः स्नान परायणः अर्घन्तेहं प्रदस्यामि गृहाण मधुसूदन भनेर यसरी बताइएको छ। हजुरहरूले भगवानलाई चाहिँ अर्घ्य अर्पण गर्न सक्नुहुनेछ र गर्नुहोला। यसले हजुरलाई असाध्यै असाध्यै ठुलो पुण्य प्राप्ति हुन्छ। र वैशाख महिनामा मैले छोटकरीमा भन्नुपर्दा अरू केही गर्न नसके पनि स्नान गर्नु र भगवानलाई अर्घ दिनु, भगवानका कथावार्ताहरू सुन्नु, केही नसके पनि साधु सन्यासी महात्मा बाटा हिँड्ने कसैलाई पनि वैशाख महिनामा चिसो पानी पिलाउनु, हैन, गुण राखेर खुवाउन सके अझै राम्रो, उखुको रस जे सकिन्छ केही न केही पिलाउनु, केही न केही कसैका हातमा पारिदिनु, घरमा आएकालाई खाली मुख नपठाउनु। यो प्रयासले, यो प्रयत्नले, यो कर्मले हजुरलाई भगवान विष्णुको अनन्य आशीर्वादको प्राप्ति हुने गर्दछ। र वैशाख महिनामा सम्भव हुने सक्नेहरूले, प्रयत्न गर्नेहरूले असन नखाने, मासु नखाने, ब्रह्मचर्यको यथाशक्य पालन गर्ने, सकिन्छ महिनैभरि पालन गर्ने, नत्र भने विशेष दिनहरू औँसीका दिन, पूर्णिमाका दिन, एकादशीका दिन, द्वादशीका दिन, हैन, यस्ता दिनहरूमा वैशाख महिनामा यी सबै नियमहरूलाई यथाशक्य पालन गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। वैशाख महात्म्यमा ठुलो महिमा यसको बताइएको छ। र आमा दिदीबहिनीहरू बाहिर सरेर रजस्वला भएर धेरै चाहिँ समस्यामा पर्ने गर्नुहुन्छ। उहाँहरूले त्यस दिनका दिनमा व्रत चाहिँ लिनुपर्दछ। यदि व्रत लिने गर्नुभएको छ, शनिबार पर्यो वा वैशाख महिनाको नियम लिनुभएको छ भने नियम सबै गर्नुपर्दछ। पूजा आराधना चाहिँ घरका अन्य सदस्य वा शुद्ध पवित्र व्यक्तिको सहायताले सबै पूजा आराधनाहरू गराउनु पर्दछ। कसै गरी सम्भव भएन भने मानसिक सेवा गर्नु, तर प्रत्यक्ष आफ्ना हातबाट सेवा पूजा त गर्नु हुँदैन, जान्नु पनि भएकै छ। 5 दिन भएको छ भने बिहान नुहाएर सबै कर्महरू गर्न सकिन्छ, तर 5 दिन नभएकाहरूले हामीले कर्म गर्न भएन, अरूबाट गराउन सकिन्छ। व्रत चाहिँ लिनुपर्दछ, अगाडि बढ्न सक्नुहुनेछ। जुठा सुत्केरा पर्यो भने हाम्रो व्रत भङ्ग हुन्छ र हामीले व्रत गर्न सक्दैनौँ। त्यस कारणले गर्दा जुठा सुत्केरा परेकाले व्रत नलिनुहोला। तर भगवानका कथा सुन्न, वार्ता सुन्न, प्रतिदिन स्नान गर्न चाहिँ हुने गर्दछ। स्नान गरेर अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने कमेन्ट बक्समा हामीलाई सोध्नुहोला भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम नमो भगवते वासुदेवाय।